Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Livon Serum, the evening show at 6.
Oh yay! It's the Live On Evening Show at 6, and guess why am I wearing this boxing gloves? I think it comes with a lot of responsibility, अनि त्यही responsibility अनि response को कुरा गर्नको लागि we have a very special guest with us. He started playing when he was 16 and he took it very professionally when it was 18. Our very special guest with us, because of whom Champ of the Champions has been possible. And it's a pleasure to welcome him because he represents our national flag as the boxer. अनि अस्ति भर्खरै पनि उहाँले participate गरेर आउनुभएको छ international गेम्सहरूमा। We're going to talk about it. So let me welcome Max Basnet. So Max, I welcome to the show.
Yes,
Yay! And let me take out these gloves. एकदम मैले अघि भने जस्तै it comes with एकदमै ठुलो responsibility, होइन?
Okay. यसलाई यसो राख्नुपर्छ। Okay, yes, okay, no worries.
Okay, sorry, यसरी राख्नुपर्छ।
Okay.
Yeah.
Yeah.
So, Champ of the Champions को कुरा गरौँ, कसरी सुरुवात भयो?
It's like यो च्याम्प अफ च्याम्पियन्स चाहिँ एउटा बक्सिङ टुर्नामेन्ट हो, जहाँ चाहिँ हामी 16जना बक्सरहरू थियो, त्यहाँबाट स्टार्टिङ गर्न खोजिरहेको थियौँ।
हजुर
तर त्यसबाट पनि अलिकति कम कम हुँदै 12जनामा पुगेको छ। तर 12जना नेपालको हामीसँग अल टुगेदर अलमोस्ट सबै ठाउँ सबै जिल्लाबाट आउनु भएको छ। अनि त्यसबाट चाहिँ हामी एउटा च्याम्पियन्स निकाल्छौँ, च्याम्पियन्सहरू एउटा च्याम्पियन निकाल्छौँ, that's call champ of champions होइन। अनि त्यसले चाहिँ अब न्यू जर्नी, एउटा न्यू जर्नी चाहिँ नेपालमा व्यावसायिक बक्सिङ, प्रोफेसनल बक्सिङ चाहिँ स्टार्टिङ भयो भन्ने कुरा चाहिँ इन्टरनेसनल वाइज एउटा म्यासेज जाओस् भनेर हिमालयन टेलिभिजनबाट एभ्री स्याटरडे होइन हामी आउँदैछौँ, आइसकेका छौँ।
हजुर।
सो यसबाट स्टार्टिङ भइरहेछ। अब हेरौँ, let's see, पब्लिकले सायद नेपाली जनताले मन पराउँछ नेपाली बक्सर्सहरूले त्यो प्यासन्स, त्यो होइन, अलिकति त्यो एग्रेसन, त्यसलाई चाहिँ अब welcome गर्नुपर्छ हामीलाई जस्तो लाग्छ।
हजुर, होइन, अफकोर्स होइन, लाइक आफ्नो नेपाललाई, आफ्नो नेपालीहरूलाई जहाँ पनि रिप्रेजेन्ट गर्न, I think नेपालीहरू are very upfront होइन for any pageant, anything. If notice, no, we're very upfront, like हुन्छ नि, I think
of course, त्यो आफ्नो लाइक उसले भने जस्तै आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दाखेरिको तपाईँलाई फिलिङ हुन्छ नि?
त्यही। हजुर।
म एक्चुअली फ्रेङ्कली भन्नुपर्दा मलाई अलिकति पछाडि जानु मन लाग्यो। जब म 12 पटक नेसनल वाइज च्याम्पियन भएँ, नेसनल च्याम्पियन भएँ एज अ भनौँ न, त्यति बेला मलाई चाहिँ being a champion I didn't get a chance to fight with other country होइन, मलाई participate गर्नु पाएन।
हजुर। Yeah, right, I know.
Wow.
अनि त्यो चाहिँ नपाउँदा एउटा एग्रेसन त्यो हुन्छ नि, एउटा तपाईँ यसमा पोर म्यान स्पोर्ट्स हुन्छ वर्ल्ड वाइड बक्सिङ चाहिँ एउटा पोर म्यान स्पोर्ट्सले खेल्ने गेम हो भन्छ, किनभने यसमा धेरै दुःखहरू छ।
हजुर।
You have to suffer lot of time, lots of थिङबाट तपाईँ पास थ्रु हुनुपर्छ। अनि मलाई 12पट्टि च्याम्पियन हुँदाखेरि मैले अहिलेसम्म नेपालको रिप्रेजेन्ट गर्नु पाएको छैन, फ्रेङ्कली स्पिकिङ चाहिँ त्यो। र कस्तो छ भने अलिकति ब्याकग्राउन्ड बुझ्नुपर्छ हामीले बक्सिङको। It's a totally sports, it's a sports. यहाँ चाहिँ हाम्रो नेपालमा कसरी हेरिँदो रहेछ नि, it's a violent sports, अलिकति शक्ति हुनेले मात्रै खेल्ने, अलिकति पावर ज्यान हुनेले मात्रै खेल्ने, बिल्कुलै होइन। You can play, you can play, anyone can play है। स्मार्ट दिमागबाट खेल्ने, स्मार्ट वेबाट खेल्यो भने यो चाहिँ तपाईँले चाहिँ आफ्नो कन्ट्रीको रिप्रेजेन्ट जो कोहीले गर्न सक्छ है। र हाम्रो नेपालमा चाहिँ एउटा विडम्बना के रहेछ भने स्पोर्ट्स भन्ने बित्तिकै एउटै मात्रै कुरा हेर्छ, फुटबल, अब रिसेन्टली स्टार्टिङ होला क्रिकेट, त्यसलाई मात्रै, अरू त so far so far so far छ है। त्यसलाई अलिकति ब्रान्डिङ गर्नलाई च्याम्प अफ च्याम्पियन्स आएको छ हिमालयन टेलिभिजनमा।
Okay.
And I think that's an amazing thing, eh? To have something like that. Who would have thought के हुन्छ नि?
Well, have you ever, तिमीलाई थाहा छ what Champ of the Champion looks like?
Can you
No.
No, I have no idea.
guess it?
So, अहिलेको लागि let's go and watch the promo. Let's come back and let me tell you that the Champ of the Champion comes here.
सबैले यस्तो डुम।
ल, 1, 2, 3.
1 2 3 go.
Yay!
Livon Serum, the evening show at 6.
Welcome back to the show. It's the Live On Evening Show at 6, and we're talking about Champ of the Champions, and plus we're talking about your boxing in Nepal, plus a lot of things. अनि म्याक्स दाइसँग कुरा गरिरहेका छौँ। अब as I welcome you back, सोकै कुरा गरौँ। तपाईँहरूले कस्तो कन्सेप्टमा चाहिँ पहिला यो सो ल्याउनु भयो, त्यसपछि what is तपाईँको एक्सपेक्टेसन यो सोबाट?
यस्तो थियो, फ्रेङ्कली स्पिकिङ कस्तो थियो भने हामीसँग पहिला हामी रियालिटी बेसमा जाँदै थियौँ।
हजुर।
अनि रियालिटी बेसमा जाँदाखेरि तपाईँको हामीले 21 बक्स, 21जना बक्सरलाई collect from different part of Nepal, त्यो धेरै कुराहरू थियो। तर सडनली के भयो भने lack of facility, lack of मसँग एउटा गुड प्रोडक्सन, एउटा कुनै टिम चाहिन्छ थियो, एउटा फाइटिङ एउटा स्पिड त होला मसँग, नलेज होला, त्यो सपोर्टिभ ह्यान्डहरू, लाइक मलाई म्याक्स बस्नेतलाई च्याम्पियन बनाउनु अरू च्याम्पियनहरू पनि बेसिकली हुनुहुन्छ, सो उहाँहरू मात्रै हुनुहुन्थ्यो।
Oh.
अलिकति त्यसमा पनि कस्तो भइदियो भने हामीसँग केही कुराहरू एकदम कमी थियो, धेरै कुराहरू कमी थियो। तर नेपालमा कन्सेप्ट नेपाली कन्सेप्टलाई बुझ्न, नेपाली मार्केटले त्यति बनाउन एउटा कुरा गइसकेपछि मात्रै त्यो एक्सेप्ट गर्दो रहेछ। त्यो सुरुमा आउनुभन्दा अगाडि सबैले हेर्नै खोज्दो रहेछ लाइक होइन। त्यो Champ of Champions a new journey एउटा रियालिटी बेसमा थियौँ हामी पहिला। अनि अलिकति मेरो टिम 2 दिनको अगाडि ड्युरेसनमा त्यो टिम चेन्ज गर्नु पऱ्यो, एउटा प्रडक्सन टिम समथिङ लाइक त्यस्तै हो। अनि एकदम हार्ड थिङ भयो अब, like set ready, fighters ready, concept ready, सबैको रेडी, तर हामीसँग प्रडक्सन टिम जुन चाहिँ काम गर्न लागेको टिम छैन।
हजुर।
So suddenly I have to hire other team होइन। अनि अब उहाँहरूसँग हामी जस्तो फ्यान्टमसँग काम गरिरहेको छौँ, they are nice guy, they are doing very good job होइन। उनीहरूको काम हेर्न सक्नुहुन्छ, हामी हेरिरहेको छौँ पनि। सो उहाँसँग काम गर्ने मौका मिल्यो। लाइक त्यही रातारात त्यो चेन्ज गर्दाखेरि चाहिँ एकदम गाह्रो अवस्था भयो। तैपनि फेरि तपाईँको टिम हामी त के गर्ने भइसकेको थियौँ, अब ड्रप आउट गर्ने कि के गर्ने, अब त्यो त गर्नु भएन, किनभने हामीसँग अर्को रेस्पोन्सिबिलिटी के थियो भने नेपाल प्रो बक्सिङ कमिसनमा चाहिँ you must do it. किन भन्दाखेरि एक त I'm a victim of boxing, म एउटा बक्सर भएर म भिक्टिम, बक्सरको भिक्टिम भएको मान्छे। सो अरू बक्सरले यो खालको चाहिँ पीडाहरू नभोगुन् भनेर हामीले च्याम्प अफ च्याम्पियन्सलाई चाहिँ त्यो गर्नु जरुरी थियो। यो बेल्ट होइन, 2 लाख रुपियाँ क्यास प्राइज अनि प्रोफेसनल बक्सिङको लाइसेन्स र इन्टरनेसनल एरिनामा गएपछि they will make lots of money. अब त्यो खालको एउटा चाहिँ प्लेटफर्म खोल्नको लागि, एउटा बाटो बनाउनको लागि you have to must do it भन्ने भएको थियो। सो हामी सबैजना मिल्यौँ र रातारात गर्न सक्यौँ। तर त्यति भनौँ न त्यति दमदार फाइटहरू हेर्न मजा आउँछ। अहिले जति युएफसी चलिरहेछ बजारमा, अब you know that UFC obviously you like होइन, अब तर अलिकति हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ girls doesn't like fighting sports है।
Yeah.
Why that's I want ask a question, why?
I know, we like it. I like it at least.
I don't think it's about like, I think it's way it's portrayed होला के, like not even कतिजना मनपर्छ होला, तर हुन्छ नि हजुर थाहा छ हाम्रो सोसाइटी कस्तो छ in a way that, yeah, होइन, girls should act very like
It's really tough पनि।
Yeah,
in a girly way, should be timid होइन, boxing अनि कसरी अब मैले घरमा गएर or in general होइन गर्ल्सहरूले त्यो like, "I want learn boxing," they rather girls learn
boxing अनि सोध्छ
boxing भन्छ कि boxing किन भन्छ नि त्यही त।
म्याक्स त यस्तो अझ तपाईँहरूको त कुनै प्रब्लम छैन। लाइक मैले मेरो दिदीहरूलाई सिकाउँदाखेरि, मेरो दिदी बहिनीहरूलाई सिकाउँदाखेरि के भन्थ्यो भने, तँ त बिग्रिस बिग्रिस, दिदीहरूलाई बहिनी किन बिगार्छस्, उनीहरू त बिहे गरेर अर्को घर जानुपर्छ होइन।
बहिनीहरूलाई पनि बिगायो।
उनीहरूको
होइन, तर चाहिन्छ अलिअलि स्किल्स त।
या,
You need to know few, like to keep yourself safe पनि अलिअलि त चाहिन्छ हौ।
हजुर।
अलिअलि म के भन्छु भने अलिअलि होइन, म sir, boxing is mind game, it's like a chess.
राम्ररी चाहिन्छ।
हामी हातले खेल्दा देखिन्छ तर it's like a chess होइन।
हजुरको फेभरेट थिङ के हो बक्सिङको?
बक्सिङको फेभरेट थिम भन्दा नि
थिङ लाइक हजुरलाई सबभन्दा मनपर्ने बक्सिङमा के लाग्छ?
बक्सर, मलाई मनपर्ने बक्सर चाहिँ अहिले रिसेन्टली चाहिँ अब म जोसँग ट्रेन गरिरहेको छु, Keith one man one time Thurman भन्ने आएको छ, यो अमेरिकन च्याम्पियन, 22 नकआउट्स होइन, अनडिफिटेड, उसँग ट्रेन गरिरहेको छु। उसको the way he fight, उनीहरूको फाइटिङ कल्चर धेरै नै पुरानो छ, लाइक 2200 years ago उनीहरूको फाइटिङ कल्चर छ।
ए।
सो हाम्रो नेपालमा प्रोबेबली स्टार्टिङ भएको अलिकति कल्चरमा जाउँ, ब्याकग्राउन्ड जाँदाखेरि बक्सिङ भन्दा नि स्पोर्ट्स स्टार्टिङ भएको like hardly 3 years, something 30 years या 40 इयर्स होला। त्यसमा पनि बक्सिङ इन्ट्रोड्युस भएको कति नै भएको छ होइन। अब त्यो एउटा चाहिँ हामीसँग नलेज पनि छैन, साइन्टिफिक वे कसरी खेल्ने, साइन्टिफिक तरिकाहरू हुन्छ नि, लाइक साइन्स त्यसमा त होइन, एक्सन, Motion, drama सबै कुराहरू छ नि त, इन्टरटेनमेन्ट छ, स्पोर्ट्स इन्टरटेनमेन्ट छ।
Okay.
सो तपाईँलाई थाहा छ कि छैन, रिसेन्टली एउटा फाइट जाँदाखेरि चाहिँ they are making lots of money, lots of money. एउटा फाइट गर्दाखेरि American boxer they are making lots, तर हाम्रो नेपालमा त्यो बिल्कुलै छैन होइन।
ओके, त्यो exactly it's true.
Yeah. Yeah.
अहिलेलाई भने I yeah.
We should, yeah. अहिले भने it's time to take a short little break. We'll see you right back.
फेरि 1 2 3,
One, three.
boom, champ of champion
Livon Serum, the evening show at 6.
Welcome back to the Livon Evening Show at 6, and I'm here with my beautiful co-host and our national boxing champion, Max Basnet.
this Rapid power,
Woo!
She's strong.
huh?
She's strong.
Yeah.
Yeah, so तपाईँको बक्सिङ करियरको कुरा गरौँ होइन। I'm really interested to know like 16 इयर्समा चाहिँ कसरी तपाईँले म बक्सिङ
होइन, त्यो एउटा रोलिङ स्टोन, लाइक म बक्सिङै बक्सरै बन्छु भन्ने थिएन। म त at the time I was too young होइन, म त्यतिर भलिबल गर्थेँ, भलिबल, त्यसपछि बास्केटबल हल्का खेल्थेँ कलेज टाइममा। अनि तपाईँको कस्तो थियो भने I looks huge guy college time, school time, I look really huge guy, more muscles भएको। अनि मेरो साथी एकजना हुनुहुन्थ्यो प्रभुदास थापा मगर, जो चाहिँ र साफ गेमको रामचन्द्र थापा मगर, प्रकाश थापा मगर कान्छो भाइ, साफ गेम गोल्ड मेडलिस्ट दाईहरूको कान्छो भाइ, ऊ पनि बक्सर थियो, राम्रो, pretty much good boxer. Now he's मकाउमा professional boxing गरिरहेछ।
Wow.
उसले मलाई लाइक यस्तो बडी छ, why don't you try for boxing, let's go and try boxing भन्ने कुरा थियो नि होइन।
हजुर हजुर।
मलाई चाहिँ त्यो भएन यार, नगरौँ, यस्तो हुँदैन हुँदैन त्यहाँ नि, अलिकति गर न, तिमीसँग गर्दा तिमी you will be pretty much confidence आउँछ, मलाई वास्तव भन्दाखेरि म त्यति कन्फिडेन्स लेभल अहिले यो लेभलमा आउँदाखेरि because of boxing I'm here जस्तो लाग्छ होइन। अनि त्यसले त्यसो भन्दाखेरि होइन होला जस्तो लाग्थ्यो। अनि मैले प्रकाश मेरो गुरुलाई भेटेँ त्यति बेला, अनि उहाँले मेरो बडी भित्र हेर्नु थियो, म तिमीलाई 3 महिनामा च्याम्पियन बनाइदिन्छु भन्नु, 3 महिनामा नेपालको नेसनल च्याम्पियन बनाइदिन्छु भन्नु। उहाँले मलाई त्यो पोटेन्सियल देख्नु भएको रहेछ। अनि ट्रेनिङ गरेँ, ट्रेनिङ गरेको 21 दिनमा, 21 कि 22 दिनमा मैले चाहिँ नेसनल कम्पिटिसनको लडेको थिएँ। लेकिन नेपालमा लड्दाखेरि उहाँको नेपालको नेसनल प्लेयर एकदम राम्रो बक्सरसँग अहिले म उहाँसँग राम्रो फाइट गरेको थिएँ, एकदम रिकगनाइज फाइट गरेको थिएँ। लाइक त्यति पोटेन्सियल रहेछ मसँग एज अ एज अफ 15 कि 16 जस्तो लाग्छ मलाई। त्यति बेला 2 केजी वेट घटाएर खेल्नु पर्थ्यो, म लाइक 81 किलोग्राममा खेल्थेँ, I so huge guy.
Oh my God, right?
अनि त्यहाँबाट Starting भएको करियर हो।
16 वर्षमा 81, इमेजिन, 16 वर्ष पनि हो।
अझ 2 केजी वेट घटाएर
अझ 2 केजी वेट घटाएर 16 वर्षमा।
हटाएर।
तपाईँ अहिले कति केजी हुनुहुन्छ?
अहिले त म 76 78 छु होला।
अनि इमेजिन how you was भनेर।
okay, recently होइन, रिसेन्टली मैले वेट घटाएको, जस्तो
Yeah, and हजुर tall पनि हुनुहुन्छ नि उहाँ।
ए
सुपर बक्सिङ लिगमा जाँदाखेरि चाहिँ लाइक मसँग सबभन्दा च्यालेन्जिङ कुरा के थियो भन्दाखेरि त्यहाँ पुगेर तपाईँको वेट घटाउनु पर्ने। म जुन चाहिँ उनीहरूले मलाई जुन चाहिँ वेट क्याटेगोरीमा बोलाएको थियो, म त्यो वेट क्याटेगोरीमा खेल्न गएको थिएँ। लाइक लाइट हेभी वेट भन्छ, 78 kilogram, 79 kilogram बोलाएको थियो। लाइक म यहाँबाट जाँदाखेरि 82 किलोग्राममा थिएँ। अब त्यहाँ गएपछि 2-3 केजी घटाउनुपर्छ भन्ने सोचिरहेको थिएँ। म त्यहाँ पुगेँ, उनीहरूले चाहिँ हामी यो वेटमा फाइट छैन, you have to be middle weight like 75 kilogram भनेर कन्डिसन कति दिनको 7 डेजको कन्डिसन दियो। लाइक म सोचेँ कि औ my God, यो हुन सक्दैन। Like
अनि 7 दिनमा कति केजी घटाउनु भयो?
it's around like 72 भनेपछि म 75 भनौँ न, खास 7 केजी, 7 केजी, 7 केजी।
भयो हुनुभयो, 7 केजी घटाउनु भयो।
It like सबभन्दा hardest.
How? How? Tell us, Chito.
Well,
This should be the tagline
Okay.
वेटको बारे कुरा
for the show. Lose 7 kilos in 7 days.
ल भन्नु,
तपाईँहरूलाई यस्तो लाग्छ, मतलब it's hard, it's होइन, पानी त म खान्थेँ
पानी नखाएर।
खाना नखाएर के बोल्न नदिन।
अभियसली, त्यो पनि होइन। कस्तो थियो भने
Okay, I'm ready. I'm more attentive.
okay, Boxing एउटा यस्तो स्पोर्ट हो कि जहाँ कि तपाईँको cardio, running, fighting speed, skill, हरेक कुराको टेस्ट हुन्छ। एउटा त त्यो स्पोर्ट्स मान्नुहोस्, it's the king of sports. तपाईँलाई थाहा छ छैन, यो कुरा थाहा पाइरहनुहुन्छ। It's number 1 ऱ्याङ्किङमा नम्बर 1मा छ, अरू चाहिँ पछि पछि छ। किन हुन्छ कि त्यो जब खेल्नुहुन्छ तब थाहा हुन्छ होइन। So it's so much tough mentally, physically. मलाई त्यहाँ पुगेँ 7 केजी वेट घटाउनको लागि 7 डेजको कन्डिसन टाइम भयो। र मैले के सोचेँ भने जब म 15-16 वर्षमा मैले 81 किलोग्राममा खेलेको, त्यही पनि 2 केजी वेट घटाएर, like it's now it's totally different. मेरो टाइम, मेरो एज अलिकति गइसकेको छ, लाइक भनौँ न त्यति गएको हुँदैन, लाइक I'm like 39। अब मलाई त्यो वेट घटाउनको लागि it's totally to hard होइन। अनि मैले सोचेँ कि अब मसँग कन्डिसनै थिएन कि अब त्योभन्दा माथि म 91 किलोग्राममा जान सक्ने थिएन, 5 केजी 6 केजी त म घटाउन सक्छु जस्तो फिल भयो। सो let's start it भनेर अनि अरू राति खाना खाएर बस्थ्यो। म राति 1 बजे पनि त्यो हाम्रो त्यो विन्ड चिटर लगाएर, त्यो ट्र्याक सुट लगाएर, like I run like hell के।
पसिना।
त्यो मेरो ट्रेनिङ गर्दाखेरि सबजना छक्क पर्थ्यो, मान्छे भिजेर आयो क्या भन्थ्यो, पानीमा डुबेर आएको जस्तो हुन्थ्यो। म खानाको लागि चाहिँ लाइक अरू 2-4 दिन कन्डिसन भनिदिन्छु तपाईँलाई, म कागती मुखमा हालेर सुत्थेँ, यसरी बस्थेँ। अरू सबैजना खाना खाइरहेको हुन्थ्यो, म पानी पनि नखाइकन बस्थेँ, त्यसो गर्थेँ। त्यो चाहिँ एकदमै तपस्या गरे जस्तो हुन्छ नि, like it's too hard for me.
Oh my God.
अनि
And here I thought सजिलो के भन्नुहुन्छ घर गएर ट्राई गर्ने। Nope.
होइन, त्यो तपाईँहरूको कन्डिसन चाहिँ कस्तो हुन्छ नि, if you want to be boxer, if you want to तपाईँहरू वेट लुज गर्नु चाहनुहुन्छ भने join boxing, you feel it physically, mentally, how it's half. मैले एउटा के भन्छु भने गर्ल्सहरूले चाहिँ मस्ट लर्न गर्नुपर्ने कुरा हो, just you have to learn through mind होइन। अनि तपाईँको बडीमा जब यसले रियाक्सन दिन थाल्छ, then you'll feel that wow, it's a really tough sport, not it's really good sport.
yeah, त्यो त
तर तपाईँहरू आउने बित्तिकै फर्स्ट डे नै आउने बित्तिकै नाकमा हान्नुपर्छ त्यो चाहिँ बिल्कुलै होइन।
अभियसली होइन पनि। I think we should join him.
I know, we should, right? हजुरले ट्रेनिङ दिनुहुन्छ?
अभियसली ट्रेनिङ चाहिँ अहिले रिसेन्टली स्टार्ट गरेको छैन, अब सुरु गर्नु पर्ला जस्तो मैले। So beautiful beautiful लेडीहरू asking me.
हामी जान होइन, we should just go and yeah, every time.
हामी चाहिँ brand ambassador क्या, go and train yourself with them.
Yeah, look at these, look at these. And yeah, I was actually always wanted to learn boxing. Yeah, I always thought it was such a,
मलाई चाहिँ, मैले पनि लाइक त्यो बक्सिङको ऊ देख्दाखेरि चाहिँ I somehow believe हामीलाई चाहिँ चाहिन्छ कतै न कतै in the phase of your life just to be like अलिकति
yeah, just to feel empowered पनि लाग्छ कि मलाई।
म
स्ट्रङ कुरा।
Yeah.
एउटा कुरा अलिकति जोडिदिइहाल्छु त्यसमा। कस्तो भने तपाईँहरू हामी अहिले जति पनि वर्किङ our काम गर्छौँ, लाइक हामी पैसा अलिकति कमाएर ब्याङ्कमा राख्छौँ नि, सायद पछिको लागि राम्रो होला समथिङ लागेको त्यस्तो। तपाईँहरू अहिले जति वर्कआउट गर्नुहुन्छ त्यो चाहिँ पछिको लागि हो, like when you 50 40 cross त्यो चाहिँ।
Yeah.
अनि अर्को कुरा बक्सिङमा म चाहिँ basically girls you must learn boxing भन्छ क्या।
Because तपाईँहरू काम गरेर बेलुका घर जानुपर्छ, बाइक स्ट्यान्ड लाउनु पर्ला, समथिङ लाइक कहिलेकाहीँ ड्राइभ गर्दा गर्दा जिउ थाक्छ। तर बक्सिङमा तपाईँ जब कार्डियो गर्नु थाल्नुहुन्छ, कार्डियो बक्सिङ गर्नु थाल्नुहुन्छ, त्यो कुरा एकदमै कम हुँदै जान्छ।
You need to train us, Max.
like
Right?
त्यही।
यस्तो you are ask beautiful girls are asking for me, होइन, I must think about it.
You need to train us.
Exactly.
Well, I like when Nepal break. We'll be right back at the Live On Evening Show at 6.
Livon Serum, the evening show at 6.
Welcome back to the show. अनि आज हामी कुरा गरिरहेका छौँ about boxing. अझै अझै धेरै कुराहरू निस्किरहेको छ because त्यो वुमेन अनि निड अफ बक्सिङको पनि कुरा भइसक्यो। अब coming back to another point, जहाँ चाहिँ तपाईँले अब एज अ पार्ट अफ गभर्मेन्टको हिसाबमा कुरा गरौँ अथवा गभर्मेन्ट भन्दाखेरि पनि पोलिसी लेभलबाट इम्प्लिमेन्ट हुनुपर्ने कति कुराहरू इम्प्लिमेन्ट भएको छैन जस्तो लाग्छ कि तपाईँलाई? What do you think sports, अझ स्पेसली बक्सिङ रिलेटेड चाहिँ?
होइन, बक्सिङ रिलेटेड म भन्दिनँ, लाइक सबै स्पोर्ट्सहरू लथालिङ्ग छ नेपालमा, लाइक होइन,
हजुर।
मेरो विचारमा बिङ अ बक्सर भन्नुहुन्छ भने लाइक कुनै पनि च्याम्पियन्स कम्फोर्ट जोनबाट आउँदैन। Like being a champion, if you want to be real tough, होइन, कुनै पनि कुरामा टफ नम्बर वान भन्नुहुन्छ नि, त्यो कम्फोर्ट जोनमा कोही पनि आएको हुँदैन, होइन। I feel lots of problem, lots of things, lots of happening in my life, and then I start, मैले सायद बक्सिङ छोडेर लाइक एउटा अवस्था के भइसकेको थियो, I have to give up भन्ने भइसकेको थियो, like I can do that, let it down भन्छ।
त्यो चाहिँ तपाईँ इन्डिया जानु अगाडि भयो कि?
नेपालमा बस्दाखेरि भएको जस्तो एउटा प्लेयर भनेको उसले he represent your country. जब म अस्ति इन्डिया खेल्न गएँ, सुपर बक्सिङ लिग खेल्न गएँ, त मलाई त्यहाँ म्याक्स बस्ने मनोहर बस्ने चिन्ने थिएन। Where from Nepal हुन्छ, oh he looks like he doesn't look like Nepali हुन्थ्यो, लाइक त्यस्तो हुन्थ्यो नि। अनि जब मैले मेरो म्याच पर्फर्मेन्स दिएँ, त्यस पछाडि उनीहरूले रिकगनाइज गरेँ कि ओ नेपालमा पनि यस्तो ट्यालेन्टेड बक्सर रहेछ, होइन। सो उनीहरूले त्यति बेला हामीलाई 2 वर्ष कन्ट्र्याक्ट दियो। त्यस पछाडि विल अब अरू पनि नेपाली बक्सरहरूलाई हामी प्लेटफर्म दिन्छौँ भनेर उनीहरूले त्यहाँ कन्ट्र्याक्ट गर्यो।
अपर्च्युनिटी दिन्छ।
त्यो भनेको हाम्रो लागि एकदम अपर्च्युनिटी, किनभने जब तपाईँ नेपालको रिप्रेजेन्ट गर्नु जानुहुन्छ विदेशमा, म म्याक्स बस्ने जान्थेँ, म त एउटा लाइक एउटा पात्र, लाइक एउटा नेपालको रिप्रेजेन्ट गर्नु गएको व्यक्ति मात्रै होइन, तर त्यसले चाहिँ सम्पूर्ण नेपालको एउटा डिनाइ गर्छ नि, सम्पूर्ण नेपाललाई चिनाउँछ नि। र म मेरो स्पोर्ट्स सर्कलमा के भन्न चाहन्छु नि, करप्टेड पिपुल जो चाहिँ मुख बार्किङ, मुखबाट बोलेर धेरै त्यो हुन्छ नि, गफै घरमा खाना खुवाउने धेरै छन् नेपालमा। डन्ट, म त ट्रस्ट गर्न पनि गाह्रो लाग्छ होइन, don't trust them. र एक्सन ओरिएन्टेड मान्छेलाई चाहिँ they damn care about the others, what they talk, what they say, होइन, what they wanna do to you, they just keep going, keep going, keep going. अनि मसँग एउटा के चाहिँ एउटा चाहिँ च्याम्पियन हुनुपर्ने एउटा खुबी चाहिँ के रहेछ भने, जब when I in India 2009मा 10मा 2009मा अनि चाहिँ त्यस्तो च्याम्पियन हुनु चाहिँ एउटा के चाहिँ खुबी रहेछ नि, नेभर गिभ अप एटिट्युड छ भन्दै। Like if somebody say no, then I always going, yeah no, त जेसुकै भन् म गर्छु गर्छु गर्छु, त्यो खालको चाहिँ एउटा त्यो एउटा चाहिँ एउटा भित्र एउटा हङ्गरनेस चाहिँ हुनुपर्छ। त्यो सबैमा हुनुपर्छ, हरेक काममा हुनुपर्छ, एउटा बक्सिङमा मात्रै होइन। मलाई जसम्म लाग्छ मेरो लाइफमा पाएको कुराले। अनि नेपालको रिप्रेजेन्ट गर्न गइसक्दा पनि त्यहाँ भनौँ न आफ्नो नेपालीहरू चिनाइसके पछाडि तपाईँले एउटा फर्केर आउँदाखेरि फिडब्याक पाउनुहुन्छ। त्यो गभर्मेन्ट त्यो सेक्टरहरू यस्तो छ कि लाइक हामी नेपालको झन्डा लिएर जाने हो नि त इन्टरनेसनल एरिनाबाट, हामी त्यो एयरपोर्टबाट हामीलाई थर्ड क्लासबाट लेभलबाट जान्छ, जहाँ कि त्यो भनेको लाइक म थर्ड क्लास भनेर भन्न चाहदिनँ, नेपालको ब्युरोक्राट्स ठुल्ठुलो मान्छेहरू जस्तो भिआइपी लन्च प्रयोग गर्छ, त्यहाँदेखि तिनीहरूले चाहिँ किन प्रयोग नगर्ने? नेपालको झन्डा लिएर जान्छ बाबा, 3 करोड जनताको रिप्रेजेन्ट गर्नु जान्छ, अझै नेपाललाई चिनाएर आउँछ। स्पोर्ट्स एउटा मात्रै माध्यम हो जसले चाहिँ नेपालीले जित्न सक्छ, अमेरिकालाई बिट गर्न सक्छ, चाइनालाई बिट गर्न सक्छ, होइन, अब हरेक कन्ट्रीले बिट गर्न सक्छ नेपालले, अझ राम्रो खालको फेसिलिटिज दियो भने, होइन। अरू कुरा नेपाली सक्दैन नि, can you imagine that? सकिन्छ? I don't think so, होइन, सक्ला जस्तो छैन, रिसेन्टली सक्दैन, गभर्मेन्ट जब स्टेबल हुन त्यही हो नि
होइन, एटलिस्ट तर अहिले चाहिँ अब in terms of beauty fashion पनि रिप्रेजेन्ट त गरिरहेछ होइन, त्यो कुरालाई पनि एप्रिसिएट गर्नुपर्छ।
गर्दैछ,
तर in terms of sports चाहिँ
गर्नुपर्छ sports exactly. हरेक त्यही त्यस्तो कुरालाई तपाईँले चाहिँ प्रमोट गर्नुपर्छ बेसी, होइन, तिनीहरूलाई एउटा लाइफस्टाइल दिनुपर्छ। प्रमोट भनेको यस्तो होइन कि लाइक होइन ऊ जितेर आउँदाखेरि फ्रन्ट पेजमा मात्रै न्युज, हारेर आउँदाखेरि चाहिँ कता केही छैन, होइन। अनि उसलाई मोटिभेसन एउटा दिनु पऱ्यो नि त, गभर्मेन्टले के दिन्छ, what they pay, त्यो हुनुपर्छ।
Okay, so as we talk about it, time for another break. We'll be right back.
Livon Serum, the evening show at 6.
Welcome back to the Livon Evening Show at 6, and I'm here with beautiful Prashka and Max Basnet. So, coming back to boxing and everything, होइन, मलाई हजुरलाई के सोध्नु मन थियो भने, what about Champ of the Champions? अब what's next? यो सोको बारेमा अलिकति भनिदिनु होला, अनि को को छ यो सोमा?
Okay, first of all, your team is like we are almost 45 members over here.
Okay.
45 members, just like एउटा चाहिँ मेरुदण्ड भनेको लाइक ब्याकबोन चाहिँ हाम्रो लालबहादुर महर्जन, उहाँ हुनुहुन्छ, who sponsors us, like ल गर्नुहोस् म्याक्स, गर तिम्रो project, we are with you, I am with you भनेर भन्नुभएको।
हजुर।
हजुर।
त्यस पछाडि गएर हाम्रो सहदेव राउत, विजयजङ बस्नेत, अनि हामीसँग अरू अरू टिम छ। अनि हाम्रो फ्यान्टम मिडिया प्रवीण दाई उहाँ हुनुहुन्छ, जुन चाहिँ प्रडक्सन टिम हेर्नु भएको छ।
हजुर
लाइक अनि अलमोस्ट नेपालबाट हामीसँग 12 जना, 12 प्लस अरू पनि छन् हामीसँग बक्सर्सहरू, they are the fighters, अब सोकल्ड बक्सर, तर उनीहरूले भविष्यको दिनमा चाहिँ इन फ्युचर हाम्रो नेपालको च्याम्प अफ च्याम्पियन्सको रिप्रेजेन्ट इन्डियामा सुपर बक्सिङ लिगमा गर्नेछन्, होइन?
हजुर।
सो हामी नेक्स्ट फर्स्ट सिजन त हाम्रो यहाँबाट कस्तो छ भने फर्स्ट सिजन हामी यहाँबाट सिलेक्सन गर्छौँ, एउटा च्याम्पियन निक्लिन्छ, त्यो च्याम्पियन चाहिँ इन्डिया जान्छ, इन्डियन बक्सिङमा खेल्छ र त्यस पछाडि गएर then you get lots of opportunity, होइन?
इन्डिया जान्छ।
हजुर हजुर हजुर
एउटा न्यू जर्नीको बक्सिङको, एउटा प्रोफेसनल बक्सिङको एउटा न्यू जर्नी स्टार्टिङ भएको हुन्छ। र त्यति मात्र होइन, दुईजना we have girls है, boxers, women's boxer, women's power is most important, होइन?
हजुर।
हरेक छ नि त, अब 30% कति पर्सेन्ट छ हाम्रो नेपाली उसमा, हामीले चाहिँ 50% दिने कोसिस गरिरहेको छौँ, होइन?
हजुर।
Hopefully I see next season तपाईँलाई पनि देख्छ this girl
है।
Fighting with each other.
या। अनि हामीसँग छ सुलभ छ, त्यसपछि क्रिस्टिना छ दाङबाट र झापाबाट गर्ल्स पनि हुन्छ। त्यसपछि हामीले नम्बर अफ गर्ल्स पनि प्रमोट गर्छौँ र नम्बर अफ बोइज पनि प्रमोट गर्छौँ र एउटा बक्सिङको एउटा चाहिँ छुट्टै एउटा इतिहास र next season we'll do some much more exciting, much more things, होइन?
Okay.
All right. So thank you so much, Max Dai, for coming to the show.
Thank you so much. Thank you so much.
Yeah, thank you so much.
We're going to come learn from you.
Okay, definitely.
Yep.
I think I'll make lots of money. Huh? Wow.
Oh, I thought it was like complimentary. I know.
Oh, because you are the brand ambassadors, I know.
Yeah, what are you
Okay.
And looking at us, अरू पनि आउँछ नि.
talking about?
Oh,
Of course.
That's the strategy.
okay. So, okay. Then I must think about it. Okay.
All right.
Okay, then I'll teach you boxing, girls. Okay.
Okay.
This, okay.
Yeah, thank you. With this, it's time that we say bye-bye from the show. Thank you so much for the show, भन्न चाहन्छु तपाईँलाई. And thank you so much for watching, right?
Thank you so much.
All right. And we'll see you again.
Bye. Last moment for boxing.
All right.
We'll see. Yeah, 1,
Yeah. 1, 2, 3,
1, 2, 3.
2, 3.
go.
Bye.
Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Livon Serum, the evening show at 6.